पछिल्ला केही घटनालाई हेर्ने हो भने नेपालको परराष्ट्र नीति दलको भावना अनुसार चल्ने गरेको देखिन्छ। यतिबेला नेपालको परराष्ट्र नीतिलाई सबैले चासोपूर्वक हेरिरहेका छन्। छिमेकी सहित सबै राष्ट्रलाई हेर्ने नीति एउटै हुनुपर्ने धारणा परराष्ट्र मामिलाका जानकारहरूले बताउँदै आएका छन्।
समस्या कहाँ छ भनेदेखि चाहिँ इस्युजहरूमा केही इन्डिभिजुअलहरूले चाहिँ केही कुराहरू बोलिदिँदाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि पार्टीको चाहिँ भ्यू हो कि विभिन्न चाहिँ सेक्टरबाट आउने चाहिँ परराष्ट्र नीतिको बारेमा आफ्नो चाहिँ अवधारणा चाहिँ फरक फरक छ कि जस्तो चाहिँ लाग्छ। तर त्यो होइन, इन्डिभिजुअलले गरेका गल्तीहरू, इन्डिभिजुअलले गरेका चाहिँ केही कमेन्ट्सहरूले गर्दाखेरि त्यस्तो चाहिँ लागेको हो। यसका चाहिँ सबैको चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ।
घरेलु नीतिलाई बलियो बनाएर आफ्नो देशलाई बलियो आर्थिक रूपमा समृद्ध बनाउने उद्देश्यका साथ हामीले हाम्रो परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ।
नेपालको परराष्ट्र नीति परम्परागत रूपमा सञ्चालन हुँदै आएको कतिपयको बुझाइ छ। हाल विश्व राजनीतिमा देखिएका नयाँ विषयमा नेपालले कसरी प्रस्तुत गर्ने भन्ने बारे प्रष्ट हुनुपर्ने विज्ञहरू बताउँछन्। विश्व परिवेशमा देखिएको परिवर्तनलाई समेट्ने गरी नयाँ विषय प्रवेश पाउनुपर्ने धारणा राख्नेहरू पनि छन्।
हामीले बहुपक्षीय मामलामा हामीले कस्तो दृष्टिकोण राख्ने, अब लेबर इस्युजमा के दृष्टिकोण राख्ने, क्लाइमेट चेन्जमा के दृष्टिकोण राख्ने, यसको बिचमा प्रतिपक्ष, सत्तापक्ष, अरू साना दलहरू, नागरिक समाज, बुद्धिजीवी, यो यिनीहरूको चाहिँ कम्तीमा यसरी भेला गर्दाखेरि कम्तीमा एउटा सामूहिक दृष्टिकोण निर्माणमा यसले मद्दत गर्छ।
मुलुकको सम्भावना, सकारात्मकता र सक्षमता प्रदर्शन गर्ने गरी कूटनीतिक विकासमा बहसहरू चल्न थालेका छन्। सरकारले परराष्ट्र नीतिमा प्रभावकारिता ल्याउनकै लागि विभिन्न भेला सेमिनार गरेको बताएको छ। दुई छिमेकी मुलुक भारत र चीनको मात्र होइन, पछिल्लो पटक अमेरिका र युरोपको पनि नेपाल प्रत्यक्ष चासोमा परेका कारण होसियारी र जिम्मेवारीपूर्वक नयाँ नीति तय हुनुपर्ने परराष्ट्रका जानकारहरूको सुझाव छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।